नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। यात्रुलाई मुढामा राख्ने र बढी भाडा लिने सवारीलाई ट्राफिक प्रहरीले कारबाही थालेको छ। त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग हुँदै चल्ने लामो दूरीका यात्रुवाहक बसले मुढामा राखेर 800 भाडा लिएको पाइएपछि बढी भाडा फिर्ता गरेर कारबाही गरिएको हो। तत्कालीन शाहवंशी राजाहरूले लगाउने गरेको श्रीपेश सार्वजनिक गरिएको छ। काठमाडौँको नारायणहिटी सङ्ग्रहालयमा सोमबार आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले पूर्व राजाको श्रीपेश सार्वजनिक गरेका हुन्। 10 वर्षअघि पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार सङ्ग्रहालयलाई हस्तान्तरण गरेको श्रीपेश र राजदण्ड सोमबारबाट नै प्रदर्शनमा राखिएको छ। दशैंका अवसरमा काठमाडौँ उपत्यकाबाट बाहिरिने सर्वसाधारणको सङ्ख्या बढ्दै जाँदा पनि काठमाडौँका मुख्य बजारमा चहल पहल कायमै छ। किनमेलका लागि कपडा, खाद्यान्न, जुत्ता, चप्पल, सुनचाँदी, भाँडाकुँडा, इलेक्ट्रोनिक्स लगायतका पसलमा निकै भिड छ। खसी बोकाको मासुभन्दा भेडा च्याङ्ग्राको मासु स्वादिष्ट र स्वास्थ्यकर हुने भएपछि उपभोक्ताको आकर्षण बढ्दो छ। तर स्वदेशमै माग धान्ने गरी च्याङ्ग्रा पालन नहुँदा चीनबाट ल्याइएका भेडा च्याङ्ग्रामै उपभोक्ताको तछाड मछाड देखिन्छ। दशैंका बेला सार्वजनिक यातायातले रुट पर्मिट लिएको स्थानमा सवारी नचलाउँदा आवत जावतमा समस्या भएको यात्रुले गुनासो गरेका छन्। चाडबाड वा अन्य अप्ठ्यारो समयको अवसर पारेर सार्वजनिक यातायात तोकिएभन्दा बाहिर सञ्चालन हुँदा सडकमा सवारी नपाएर हिँड्नुपर्ने बाध्यता रहेको यात्रुहरूको भनाइ छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 2 विशु खर्कको गजेनी गरगरेमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बागलुङ हटियाबाट गुल्मीको विशु खर्क धौलादीतर्फ आउँदै गरेको लु 1 ज 2181 नम्बरको जीप गैराती दुर्घटनामा परेको थियो। प्युठानको नौबाहिनी गाउँपालिका 6 मगरबासको भिरमा अटोरिक्सा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। दशैंमा काठमाडौँबाट बाहिरिनेको सङ्ख्या बढ्दै गएको छ। दैनिक निजी तथा सार्वजनिक सवारी साधनको प्रयोग गरी लाखौं मानिस काठमाडौँका विभिन्न नाका प्रयोग गर्दै बाहिरिएका छन्। असोज 5 गतेदेखि असोज 28 गते अर्थात् आइतबार साँझसम्म 21,54,000ले काठमाडौँ छाडेका छन्। सुन तस्करी तथा सनम शाक्य हत्या मुद्दाका मुख्य अभियुक्त बेनु श्रेष्ठ पक्राउ परेका छन्। नेपाल प्रहरीले श्रेष्ठलाई संयुक्त अरब इमिरेट्स युएईबाट पक्राउ गरेको हो। श्रेष्ठलाई अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको थियो। अक्टोबर 26 गतेबाट सुरु हुने पोखरा प्रिमियर लिग PPL मा ग्रान्डी इन्टरनेसनल अस्पतालले मेडिकल पार्टनरको रूपमा रहने भएको छ। सोमबार काठमाडौँमा ग्रान्डी इन्टरनेसनल अस्पताल र नेपाल क्रिकेट एसोसिएसन बीच 5 वर्षे सहकार्यमा हस्ताक्षर भएको हो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 55% काम सम्पन्न भएको छ। अहिलेसम्म 55% भौतिक प्रगति भएको बताउँदै आयोजनाले अप्ठ्यारा कामहरू सम्पन्न भएका कारण सन् 2019 को जुनसम्ममा विमानस्थल पूर्ण रूपमा तयार हुने जानकारी दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुम्बईमा श्री शिवभक्ति साहुलेश्वरानन्द फाउन्डेसनद्वारा आयोजित लक्ष्य चण्डीमा सामेल भएका छन्। लक्ष्य चण्डीमा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमलसहित मुम्बई पुगेका थिए। पूर्व राजा शाह यज्ञको पाँचौं दिन आइतबार सहभागिता जनाएका हुन्। विश्व हात धुने दिवस विभिन्न कार्यक्रम गरी आज नेपालमा पनि मनाइएको छ। हात धुने बानीको विकास गर्न र यसको महत्त्वबारे बुझाउन हरेक वर्ष अक्टोबर 15 तारिकलाई विश्व हात धुने दिवसको रूपमा मनाउँदै आइएको छ। दशैंको नवरात्रसँगै बागलुङको कालिका भगवती मन्दिरमा पूजा अर्चना गर्नेहरूको भिड लागेको छ। प्रमुख शक्तिपीठ मध्येकै एक मानिने कालिका भगवती मन्दिरमा दशैंको बेला 7 लाखभन्दा बढीले पूजा आजा गर्ने अनुमान गरिएको छ। बेलायत, जर्मनी र फ्रान्सले साउदी पत्रकार जमाल खसोकी बेपत्ता भएको विषयमा एउटा विश्वसनीय अनुसन्धान गर्न माग गरेका छन्। तीन देशका विदेश मन्त्रीहरूले दोषी ठहरिने जोसुकैलाई न्यायको कटघरामा उभ्याउनु पर्ने बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिकसँग राजनीतिक एजेन्डा रहेको आरोप लगाएका छन्। जलवायु वैज्ञानिकले बढ्दै गएको तापक्रम नियन्त्रणका लागि आह्वान गरेको एक हप्ताभन्दा पनि कम समयमा ट्रम्पले वैज्ञानिकसँग राजनीतिक एजेन्डा रहेको आरोप लगाएका हुन्। बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगन मर्केलले अस्ट्रेलिया भ्रमण सुरु गरेका छन्। विवाहपछिको पहिलो औपचारिक विदेश भ्रमणका क्रममा उनीहरू सिडनी पुगेका हुन्। आज सिडनी पुगेका राजकुमार ह्यारी र मेगनको औपचारिक भ्रमणको पहिलो झलक हेर्न सिडनी विमानस्थलमा सर्वसाधारणसहित धेरै फोटोग्राफर पुगेका थिए। टर्कीमा शरणार्थी चढेको लरी दुर्घटना हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ। दुर्घटनामा मृत्यु हुनेमा बालबालिका पनि रहेका छन्। दुर्घटनामा 13 जना घाइते भएको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको जनाइएको छ।
UEFA nations league फुटबलमा इटलीले पोल्यान्डलाई हराएको छ। गैराती भएको खेलमा इटलीले पोल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। पोल्यान्डमा भएको खेलमा इटलीका लागि क्रिस्टियानो बिराघीले निर्णायक गोल गरेका थिए। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पोर्चुगलले सहज जित निकालेको छ। गैराती भएको खेलमा पोर्चुगलले स्कटल्यान्डलाई 3-1 गोल अन्तरले हराएको हो। स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डो बिना मैदान उत्रिएको पोर्चुगलले स्कटल्यान्डलाई उसकै मैदानमा हराएको हो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।